हेलो हेलो साथीहरू, नमस्ते। स्वागत गर्न चाहन्छु फेरि पनि अर्को नयाँ भिडियोमा, भ्लगमा। नयाँ दिन नयाँ भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, म यति धेरै अपरझटमा हिँडिरहेको छु कि होइन, म तपाईँलाई पछि भन्छु ल, मलाई लिन मान्छे आइसक्नु भएको छ। म चाहिँ अहिले घर हिँडेको साथीहरू। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नि हुनुहुन्छ, यता हुनुहुन्छ, मलाई लिने बाइक आइसक्नु भएको छैन। सो साथीहरू, यस्तो अपरझटमा हिँडेको कि म घरमा हिँडिरहेको छु। आमा, माछा देखेको मैले भर्खर यहाँनिर खोलामा। अनि साथीहरूलाई हेर्दै गर्नु न, म घर हिँडेको छु, यस्तो अवस्थामा हिँडिरहेको छु, म आफैलाई थाहा छैन। जय मसीह दाइ, तपाईँ कहाँ हिँड्नुभएको अहिले? मलाई लिन आउनुभयो? अबे ल धन्यवाद। अबे कति तातो हो,
यस्तो घाम लागिरहेछ अनि।
कहाँ गएर आउनुभएको? ए बिस्तारै जाउँ है, बाटो यस्तो अप्ठ्यारो छ, डर लाग्छ मलाई त साँच्ची हो। हजुर,
त्यतिखेर जानको माया लाग्ने।
अब आफ्नो ज्यानको माया लाग्दैन त। आमा साथीहरू हेर्नु न, अब बर्खा लाग्यो, सबजना खेततिर छन् मान्छेहरू। म चाहिँ बाइकमा चढिसकेँ, मलाई दाइले लिन आउनुभएको। हिँड्दैछु साथीहरू अहिले चाहिँ होइन। अनि यता हुनुहुन्छ हाम्रो बुढा पनि मलाई वेट। उहाँहरू कहाँ हुनुहुन्छ दाइ?
खोलामा बसिरहनु भएको छ।
खोलामा?
खोला पारी।
कहाँ? खोला पारी? ए यहाँ बस्नुभएको भन्नुहुन्थ्यो, हिँड्दै जानुभयो कहीँ? ए अब उहाँहरू चाहिँ हिँड्दै जाने नि, मलाई चाहिँ तपाईँले लिएर आउनु भन्नुभएको उहाँहरूले।
हेलो गाइज, हाम्रो भाउजू चाहिँ आइसक्नु भएको छ। हामी अहिले एकदमै जङ्गलको बाटो एकदम राम्रो छ।
राम्रो छ, शीतल छ भन न।
तपाईँहरू पनि आएर अनुभव बटुलेर जान सक्नुहुनेछ जङ्गलको बाटो। हाम्रो भाउजू खै त?
के गरी फर्काउनु त्यसरी आकाश पाताल देखाउँछ त।
यो मेरो स्टाइल हो, हेर्नु गाइज, गाइज हो कि गाइज भन्छ नि। ल यति नै हो।
ल साथीहरू, हाम्रो चाहिँ जङ्गलको बाटो सकिसकेको छ अनि हामी निस्किसक्यौँ। यता अगाडि हिँड्दै हुनुहुन्छ दुईजना ब्रदरहरू। अनि यहाँ खेत बनाइसकेको छ एउटा त। धान रोप्नु यस्तो रहर लाग्छ मलाई, खेतालोहरू धेरै हुनुपर्छ।
एक्लै त रमाइलो छ, भएको भएको।
यो चाहिँ कहिले रोप्ने हो पनि हाम्रो नि अब 2-4 दिनमा रोप्नुहुन्छ होला।
बनाइसक्यो।
छैन, एक दिन चाहिँ बनाउने रे सबैजनाको, अनि 2 दिन भोलिपल्ट कि पर्सिपल्ट 2 दिन ग्याप गरेर चाहिँ रोप्नु हुने रे।
भोलिपल्ट रोप्ने हो कि?
साथीहरू बर्खा लाग्यो है, बर्खा लाग्यो, बर्खाको अब धान रोप्ने सिजन।
हाम्रो पनि त्यो अगाडि
अप्पर झरमा यसरी घर आइपुग्छु भन्ने थाहा नै थिएन साथीहरू, सोचेको थिएन। तर यस्तो अप्पर झर मस्त बसिरहेको थिएँ रुममा, तर कल आउने बित्तिकै म अटो चढिहालेको जस्तो अवस्था थियो रुममा, त्यस्तै हिँड्यो।
ठिकै छ त। मैले पनि लिचीको बोट दुइटा ल्याएको छ चर्चमा।
हो र?
रोप्न भनेर रोप्नु पर्छ। राम्रो ल्याइदिनु।
ल हामी आइपुग्यौँ साथीहरू, यता खेतमा निस्केको, यता घर अगाडि आइपुग्यौँ हामी चाहिँ।
गुरुआमा पनि खानुहुन्छ होला।
मैले अस्ति नै ऊ यहाँ माथि घाँस काट्दाखेरि, तर बुवाले सबै सघाएछ अहिले चाहिँ। ऊ यहाँ माथि लास्टै गर्मी छ, हावा कस्तो राम्रो आएको क्या। आज यहाँ बुकामा घर आइपुग्छ भन्ने सोचेको पनि थिएन साथीहरू। यहाँ गरिसक्यो यसले। होइन के विधि गरिनु भएको यस्तो?
ल स्वागत छ तपाईँहरूलाई हाम्रो सामान प्याकिङमा।
ल सामान देखाउनु त के के हो?
गर्दै आउनु भएको।
ल साथीहरू ट्याक्कै आइपुग्यौँ हामी चाहिँ।
अब दिदीले देख्दैन।
आमा लास्टै गर्मी।
यो पनि हाम्रो कतार जाँदैछ अनि यो चाहिँ काठमाडौँ जाँदैछ, दुई ठाउँ रहेछ। यो चाहिँ जेठा ज्वाइँलाई काठमाडौँमा, यो चाहिँ छोरीहरू दुईवटा अनि ज्वाइँ तिनवटा छोरीलाई यो नातिनीलाई पनि।
तर माछा चाहिँ किन कालो भयो?
यो आगोमा तताएको
यो ब्ल्याक माछा हो कि?
बनाएको छैन।
होइन, यो धुवामा राख्ने चाहिँ राखेको छ धुवामा।
अँ, धुवामा राखेर। अनि
अनि त्यो माथि चरामा नराखेको
यो चाहिँ हाम्रो बेसार हो छोरीहरूलाई विदेश पठाउने बेसार।
ब्ल्याक माछा हो कि त्यो? तिम्रो हो?
यस्तो खालको यो के भन्छ, के अरे यो बेसार चाहिँ मैले फर्स्ट टाइम देखेँ क्या। कति खस्रो,
यो प्योर लोकल हो, रामपुरको लोकल। अस्ति नै हामी ल
सिद्रा जस्तो गनाउँदो रहेछ।
सिद्रा जस्तो। अनि यो चाहिँ हाम्रो यहाँ छ मेन।
सुकुटी साथीहरू, अस्ति नै हामीले बनाएको भिडियोमा तपाईँहरूले हेर्नुभयो होला। अहिले चाहिँ सुकुटी भइसकेको छ, यहाँ हेर्नु त, प्याक पनि भइसकेको रहेछ। के के गर्ने अहिले भर्खर पल्टाउनु
अनि फेरि कमेन्टमा नसुकाएर सुकुटी नभएर के हुन्छ त भन्यो भने
माथि लगाउनु तपाईँ कुर्सी।
भन्यो भने भनिदिने नि।
काइँची त कस्तो त अर्को काइँची दिएन।
होइन, गर्मी भएर।
ए त्यता कता राखेँ मैले हुन्छ कि
अस्ति मेरो त्यो केस काट्ने काइँची ल्याउ न।
यो
नयाँ कति छ अस्ति ल्याएको।
ए पक पक म ल्याउँछु बुढामा।
होइन, काटेन,
मैले खोइ त छिटो।
त्यसैले काट्यो भने छोरीले
घटेर नै सुकुटी त यस्तो थियो, घटेछ।
ल साथीहरू, अब सुकुटी
अस्ति मेरो छोरीले
सुकुटी साथीहरू, सुकुटी
ए बिरालोले खाएर
सुकेर नि खङ्गड भयो, खङ्गड।
ए गौथलीको बच्चा भइसक्यो भित्र
बास्ना आउँदैछ सुकुटीको।
मऱ्यो नि,
तपाईँहरूलाई बास्ना आयो कि
मर्यो।
अघि झरेछ कि त्यहाँ
आएन?
चक्लेट पठाइदिने भनेको अरे,
कहाँ झरेछ?
कसरी झऱ्यो झऱ्यो।
तर ल्याइदिएन रे
ल
कसरी झऱ्यो त
के चाहिँ
त्यो ज्वाइँले।
गौथलीको बच्चा?
कहाँ झऱ्यो?
मेरो सामान भरियो भने
ऊ त्यहाँ भुइँमा नि।
भुइँमा झऱ्यो।
कसलाई
बच्चा भइसकेछ?
अँ
के गरी झऱ्यो त?
त्यहाँ हामीलाई यहाँ रामपुरमा चक्लेट पठाउने
त्यसले के
टिकटिकीले झ
भनेको अरे,
बोक्दै हिँड्दो हेर न।
कसले
जाङ्गे
एउटाले हिँड्यो, एउटाले
कसले पठाउने अरे?
साथीहरू यहाँ हेर्नु न गौथली, यसलाई गौथली नै भन्छ नेपालीबाट नि।
चक्लेट पठाइदिने भनेको थियो अरे नानीले ज्वाइँ आउँदा।
यसले के बोक्दै हिँडिरहेछ बिचरा,
हाम्रो नानीले
अनि लगिदिनु न भनेको अरे, मेरो सामान प्याक भइसक्यो भनेर क्या।
यसले के बोक्दै हिँडिरहेछ हेर्नु न।
को ज्वाइँ आउँदा अस्ति आफ्नै ज्वाइँ
त्यही नन्दे भाइ आएको थियो त।
बुढाबुढी बिचरा कति राम्रो जोडी।
टाक्रो टुक्रो चाहिँ यहीँ राख्नु गुरामा।
अहिले छान्दै गरेर नमिलाउनु।
अभिषेक भोलिपर्सि यस्तै जोडी हुनुपर्छ है तिमीहरूको,
अनि मैले एउटा भालाई पठाइदिनु पर्यो भनेको थिएँ त।
यस्तो त हुन्छ नि।
अनि पठाएको हाम्रो त एउटा सामान लैजा भन्दा
यस्तै हुन्छ। ल ल कति मिठो हावा आएको,
ल्याउनु ल्याउनु।
नलैकन जाने त्यसलाई।
चिसो चिसो हावा आएछ, कतातिर पानी पर्यो।
हेर्नु है ल
साथीहरू सुकुटी सुकुटी हेर्नुहोस्
कति हजारको दिदी हो?
ल।
यहाँ। ल ल ल यहाँ हेर्नु ल सुकुटी, तर कालो भइसक्यो है
नौ
नौ धानु यति मात्रै
अलि।
यत्तिकै हामीले अस्ति 500मा किनेर खायो नि,
अनि यो त यत्रो यत्रो सेला थियो गुरामा।
अन्त
यत्रो मोटो मोटो बनाएको यत्रो भयो।
कति महँगो पर्छ साथीहरू यो।
बजारबाट ल्या हो।
मैले कहाँ छ बुढोले काटेको।
ए हेर्नुहोस् साथीहरू सुकुटी
तर यो चाहिँ कमल भएछ नि।
अँ कस्तो मिठो छ नि।
दिँदो रहेछ यस्तो फलमासु दिँदो रहेछ।
दिन्छ दिन्छ।
यता देखाउनु गाइस, यो किन्ने भए चाहिँ यसलाई चाहिँ
1500 हो बजारमा, 1700।
अनि त्यही भएर म पनि भोलि पर्सि दुई धाउरे ल्याएर अचार
500 चाहिँ पर्छ यतिको लागि।
कसले
यसरी पकाएको मैले अस्ति
पकाएर
बेच्दा चाहिँ पर्छ? तिमीले बेच्दा
यतिको चाहिँ
ल्याइदिएको
पर्छ?
500। मैले बेच्यो भने चाहिँ यतिको लागि चाहिँ 500 दिन्छु।
सर्ला नि त यसरी के
कसले किन्छ होला साथीहरू? हेर्नु त कति छ।
लामो लामो
अनि यसरी के यस्तो
किन्नेले किनिहाल्छ नि।
हो, त्यसरी मिलाउनुपर्छ।
यहाँ छ साथीहरू फिस फिस
बाँध्ने कुरो चाहियो नि।
दुईवटा पोका बनाउनु सुकुटीको एउटा मात्रै ठुलो हुन्छ।
फिस फिस।
बुवा डोरी
के साह्रो दुईजना मिलाउँ न, छिटो हुन्छ।
यस्तो यस्तो नहाल्नु यस्तो।
ल अब चाहिँ बेसार साथीहरू, यहाँ पसल सेल चलिरहेको छ, सेल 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 भनेको के गर्नु, कोही आउनु सक्दैन किन्नुलाई।
मारेर ल्याएको भए हुन त म सिङ्गल गएर भक्कु मारेर
यहाँ छ बेसार, यहाँ छ फिस, माछा साथीहरू, यो के हो? अनि यहाँ छ खोर्सानी, सुकेको खोर्सानी, डल्ले खोर्सानी, यहाँ पनि डल्ले खोर्सानी। अनि प्याक भइसक्यो यिनीहरू सुकुटी।
कृष्ण एक्लैलाई पो थुप्रो भयो त माछा त। कृष्णलाई मात्रै यसमै हाले भए हुन्थ्यो बरु अलिकति माछा।
न कहाँ हुँदैन।
साथीहरू यहाँ पछाडि चाहिँ घाँस छ, अनि घाँस काट्न हिँडेको। साथीहरू यहाँ पनि ड्रागनको बोट यत्रो भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ, यत्रो भइसक्यो।
कस्तो राम्रो
टमाटर छ, अनि त्यसपछि छ यहाँनिर चिप्ले भेन्डी
भेन्डी कति धेरै
फलेको रहेछ मजाले। यहाँ हेर्नुहोस् फलेको छ, खाइसक्नु भएको छ, अस्ति मलाई अलिकति ल्याइदिनु भएको थियो।
खाइसकेको होला यिनीहरूले।
खाने तपाईँ काँचै
मलाई कस्तो मनपर्छ माछा होला बुढीले फेरि
खानु त लु, मार्दैन होइन। काँचै खाँदा के हुन्छ? के हुन्छ यसले?
घोडा दुखेपछि
साँच्चै हो, कति कलिलो रहेछ है।
यसो कहिले कहिले म त पका भन्दा जस्तो हुन्छ।
अनि मिठो हुन्छ त, वाक वाक लाग्दैन? कति मजाले खानुभएको क्या।
खै हेर्नु त एउटा।
नाइ म त नखाने, म त साथीहरू उल्टी गरेर अघि खाएको भात पनि निकाल्छु। कति मजाले खानुभएको क्या। अनि यहाँ छ यो चाहिँ के हो, खोर्सानी। यहाँनिरको घाँस काटेर दिनु पर्यो साथीहरू। म चाहिँ कति धेरै घाम, आमामामामा, यस्तो राम्रो घाँस छ, त्यो घाँस रागाले यस्तो मजाले खान्छ। अब म काट्छु यसलाई, बुवाले चाहिँ यही काटेर दिनु भन्नुभयो।
कस्तो काटेको यसले त मुखमा।
कत्रो कत्रो हुँदो रहेछ है यो पनि। केही छैन, केही आउनु। तिनटैबाट काट्ने रे।
अहिले यति मात्रै काट्ने।
अँ, धेर नकाट्नु, यति त धेर हुन्छ त्यसलाई अहिले।
दिनभरि ल्याइदियो पुगिहाल्यो है।
उहाँ लगेर टुक्राएर दिने होला।
अँ, आधी आधी गरेर दिनु पऱ्यो।
एक्लै सक्छ?
सक्छु, म बोक्छु।
यो भिडियो भइसकेपछि दुइटा लैजाउँ न आधी आधी। ल, म उहाँलाई सघाउनु त जान्दिनँ।
कताबाट त आउनु?
यतैबाट तलबाट हिँड्नु न, भन्नु न के के।
केही गर्नु पर्दैन।
ल, राँगा पनि देखाइदिउँ न।
अँ, त्यहीँ बस्नु त।
ए राँगा, आमामामा कत्रो भएको वर्षा राँगो, कत्रो भएको भए।
हजुर, ठुलो भइसक्यो।
यो बुढाबुढी बुढोको स्याहार त कति कति।
न खाऊ। कस्तो यहाँ काट्यो पाकेर।
ए हान्नु आउँछ क्या सुहासो
नयाँ मान्छे देखेपछि कराउँछ
यसलाई दसैँमा बेच्ने होला है।
होला।
कति राम्रो भएको क्या, नबेचौँ जस्तो है, कालो भएको क्या।
माया लाग्दो के।
हो भने कति राम्रो क्या, कालो नि कालो छ हेर्नु न।
अँ
यसलाई अब सबै कुरो सबै बनायो दिदीले। अब घाँस हाल्ने एउटा उतो कुनामा,
ओके, यहीँ यहाँभन्दा यता आउँदैन।
होइन होइन, उता यता छर्छ कुनापट्टि पारेर क्या घाँस हाल्ने त्यो काठको क्या डुँड जस्तो
आउनु।
ठ्याक्क बनाउनु पर्ने नानी, कति राम्रो हुन्थ्यो। कुखुरा नि कति राम्रो क्या, खै त देख्यो
देखिरहेको छ, दिनु भइहाल्यो।
पातको बनाएको क्या राँगा त।
मोबाइल तातेछ साथीहरू। हेर्नु न, यो त के भन्छ, यो धान जस्तो देखिरहेको छ साथीहरू, हेर्नु त। वाउ, कस्तो राम्रो सिनाको। यो धान जस्तो देखिरहेछ, तर यो झार हो साथीहरू, यो मोती हो कि खोइ के भन्ने झार। अनि यता छ हाम्रो मासतिर घाँसै घाँस, घाँसको घारी। यहाँनिर हेर्नु न साथीहरू, लट्टे यस्तो मजाको भएको छ होइन। यो चाहिँ भोलि पर्सि यो बिउलाई हुन्छ, भोलि पर्सि फेरि यो गेडा हुन्छ यसको, यो गेडाहरू यसको सबै छर्नुपर्छ। भोलि पर्सि फेरि अर्को बिउ निस्किन्छ यो लट्टेको साथीहरू। यो रातो खालको लट्टे हो, हेर्नु नि, यो रातो लट्टे यस्तो मिठो लाग्छ मलाई, सेतो भन्दा पनि यो मिठो हुन्छ। यो चाहिँ सेतो है साथीहरू, यो सेतो हो, यो चाहिँ रातो हो। वा, कस्तो राम्रो भएको रहेछ। अनि यहाँ मासतिर सबै घाँस हो साथीहरू हाम्रो। आइया, मैले चाहिँ घाँस पनि काटिसकेँ है। फर्सी गाइज, फर्सी, यहाँ माथि हेर्नुहोस्, फर्सी फर्सी। खोइ केही छैन अब यो भित्र। अस्ति मैले यही भित्रको देखाएको साथीहरू फर्सी, अघिको फर्सी त्यहाँ छ। अनि एउटा उ यहाँ माथि रहेछ, उ यहाँ माथि देख्दैन तर। ल, घाँस काटिसक्यौँ साथीहरू मैले चाहिँ। अनि मैले तपाईँहरूलाई एउटा कुरा देखाउन चाहेँ। अस्ति हामीले यहीँनिर बनाएको साथीहरू सुकुटी मकै चाहिँ बुवाहरूले त्यसरी राख्नु भएको रहेछ। अनि यहाँ छ माछा, हेर्नुहोस् न, यहाँ माछा, सुकुटी माछा साथीहरू, यहाँ हेर्नुहोस् त।
सुकुटी माछा यहाँ सबै सुकुटी। म लाइट बालेर देखाउँछु ल। हेर्नुहोस् त माछा बुवाहरूले यसरी राख्नु भएको रहेछ, कुटु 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 खानुलाई, कुटु कुटु खानुलाई माछा साथीहरू। अनि मकै चाहिँ यसरी राख्नु भएको रहेछ। यो चाहिँ कालो भएछ मकै, हेर्नु न यस्तो कालो। अस्ति मैले सबै सफा गरेको, फेरि सफा गर्ने भएछ साथीहरू। अब भोलिपर्सि फेरि सफा गर्नुपर्छ छुट्टीको दिन आएर। लास्टै गर्मी साथीहरू, लास्टै गर्मी छ। खोला कत्रो रहेछ हेर्न जाऊँ ल। मैले भर्खरै आएर सर्ट लगाएको साथीहरू, यस्तो गर्मी थियो होइन। अनि यो बडीहरू सबै पोल्ने क्या। मैले रोपेको फुलहरू हेर्नु न साथीहरू, यस्तो राम्रो। मैले यो रोपेको चाहिँ कति भयो भने लगभग भयो 3-4 वर्ष भयो साथीहरू। हेर्नु न अहिले यस्तो राम्रोसँग फुलिरहेछ। अनि आफूले गरेको चिजहरू होइन, यसरी फुल्यो भने फल्यो भने कति राम्रो खुसी लाग्छ। अनि एउटा चाहिँ यहाँ यो चाहिँ साथीहरू रोपेको चाहिँ होइन, यो यसको यहाँनिर फालेर फेरि पलाएर चाहिँ यसरी फुल फुलेको रहेछ। आम्मामा, के विधि गर्मी, लास्टै गर्मी। अम्बा फल्न थालेछ साथीहरू, अम्बा। यस्तो के साथीहरू, म घर आएपछि यताउति सब कन्टिन्यू दिन्छु नि त। यहाँ यस्तो छ, यो यहाँ छ, यो यहाँ छ, त्यो यो यहाँ छ, यहाँनिर यो छ, त्यो यहाँ छ भनेर भन्छु नि त। अनि अब आएको बेला ड्याङ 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 भिडियो बनाएर कुदिहाल्नुपर्छ। सो छुट्टीको दिनमा 4-5 दिन बस्ने गरी आएको भए चाहिँ अब बिस्तारै देखाउँथ्यौँ मैले। अनि भिडियो अनुसार होइन, अब एक दिन आएको छ 2-3 घन्टाको समयमा एकैछिनमा अपर झर्मा। अनि सो त्यही भएर चाहिँ डङ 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 लाएर टक टक लाएर म देखाइहाल्छु। सो अम्बा पनि फल्न थालेछ। यस्तो यो बोटको अम्बा चाहिँ यस्तो मिठो हुन्छ साथीहरू होइन, खतरा मिठो हुन्छ। यहाँ यत्रो भएको छ भर्खर। हामीले पहिला के भन्छ घर बनाउँदाखेरि बनाएको इनार हो, खनेको इनार। तर यो इनारको चाहिँ खाने पानी खान लायकको भएन, पानी खानुलाई फोहोर पानी निस्क्यो, फोहोर पानी आयो, धमिलो धमिलो हिलो हिलो जस्तो गनाएको क्या। अनि सो त्यही भएर चाहिँ हाम्रो अहिले छुट्टै धारा छ, त्यो नेवा संस्था भन्नेको छुट्टै धारा छ। अनि पानी रेगुलर आइरहेको छ साथीहरू। खोला चाहिँ यत्रो रहेछ है, अलि ठुलै भएको छ हिजो अस्ति भन्दा। बर्खा लागेपछि चाहिँ खोला अलि ठुलै हुन्छ। पारी पाखा हेर्नु न, यति धेरै घाँस छैन साथीहरू। यो चाहिँ काकाहरूको घाँस हो, काकाहरूले लाउनु भएको। हेर्नुहोस् त है, घाँसै घाँस, घाँसै घाँस। ल लास्टै थाक्यो। अनि यहाँनिर पासेको साथीहरू अघिको घाँसले। अनि मम्मी गुरुआमा सबैजना चाहिँ यता प्याकिङ गर्दै हुनुहुन्छ बाहिर पठाउनुलाई सुकुटी अनि खोर्सानी।
मान्छे सुगरलाई खाना पर्छ भन्नु न, आफूलाई खानु।
सक्यो?
तपाईँ घाँस आइसक्नु भएको?
काटेको विकासले घाँस।
उयो पछाडि गर्नु।
राँगो त के हो, फोटो खिचेर राख्ने जस्तो बनाएर राख। दसैँ बेच्ने हो। कस्तो स्वाद।
दाँत फेरे छैन मेरो राँगो, कहाँ भेट्नु?
कस्तो राम्रो भएको है।
कहिले दसैँमा।
मेरो हात पनि भाइरल होस्।
साथीहरू बाम हेर्नुहोस् यहाँ, यता फर्काउनु न, यो पेटतिर चाहिँ, यतातिर चाहिँ।
कत्रो। त्यसरी लाटा।
कति धेरै काट्छ नि यसले त। अनि यहाँ चाहिँ यो बच्चा लोगहरू, छोराछोरीहरू, अनि यो चाहिँ माउ।
पेटबाट निकालेको।
यहाँ खान।
अझ दुईटा हरायो नि त।
यो त बाउ हो, आमा कहाँ हो?
20वटा हुँदो रहेछ ट्याक्कै।
यो अनि साथीहरू यहाँ हेर्नुहोस्, यो चाहिँ माउ, अनि यहाँ हेर्नु छोराछोरी कतिवटा।
यो चाहिँ जेठो छोरो। अनि यो जेठो पछि के आउँछ?
माइला।
साइला, थाइला।
काइला, अन्तरे, जन्तरे, लाखन्तरे, के के।
अन्तरे जन्तरे नै हुन्छ।
भइगयो, अर्को चिज आउनु, माछा लाउने यसमा।
सात बन्न।
ए, यो अहिले निकाल्नु न यता, निकाल्नु न भान्जा सबै एउटा प्लास्टिकमा निकाल्नु।
ताजा मलाई क्या तैस्या। तैलो पिनको। हामीलाई कचरले।
ए, तपाईँ सासूलाई लानु हुँदैन।
होस्, बिचरा होइन, उहाँको झन् सम्झीलाई पठाउनु
यो यता देऊ न।
नरिसाउनु है मेरो।
ए होइन, ठिक छ, यति भए त पुग्छ के।
खास के यो चाहिँ लु
हामीले के यसरी मार्दाखेरि त्यो पनि सम्झिन्छ, त्यो पनि सम्झिन्छ, त्यो पनि सम्झिन्छ है।
नानी चाहिँ लुग्यो है त।
ए यति भए त पुग्यो तिनीहरूलाई।
म त कसैलाई सम्झिँदिनँ, मेरो सासूलाई चाहिँ सम्झिन्छु।
आफ्नो त काके बर्को क्या
बुढी हुनुहुन्छ नि त भित्र यति।
यो भोलि यहाँ
अस्ति नि मैले एउटै नखाइ पठाइदिएको सबै।
गानी चाला क्या चाला गानी हामीले यो सबै धोएर आउनु पर्यो।
म दिदीलाई यहाँ सुँगुर काट्दा नभए पैसा नलिए ऊ पठाइदिन्छु।
दुईजनाको म खाँदैन।
सुँगुर पठाइदिन्छु।
एउटा माछा दिएको बेला सुँगुर फ्री।
लु न जाउँ न,
सुँगुरको यति होला नि।
जाउँ न है। मलाई आज माछा कोसा दिएको त्यसै गरी।
कहिले?
हजुर, उथि पो बगाली अगाडि यहाँ हुनुहुन्छ काकी, हाई गरिदिनु ल। तपाईँ जहिले जानुहुन्छ ब्लगमा।
हाई, ल बाई बाई।
वर्षा पावर ब्याङ्कमा चार्ज हुन्छ नि भान्सा लिने।
साथीहरू यहाँ माछा।
हुन्छ त, बाई बाई। जानु होला पऱ्यो।
सधैँ दिने हुनु।
बाई।
8 बजे पनि भात खाँदैन होला।
ल राम्रै जानु।
दिनु त दिदी,
खोइ तिम्रो टाउको।
दिनु चप्पल बिजोग भयो।
खै मेरो उता।
यता कति राम्रो देखेको साथीहरू हेर्नु न, यस्तो के अरे के भन्छ, बेलुका बेलुका भएपछि ऊ पर कुखुरा उयो चरिरहेको छ क्या, हेर्नु न यस्तो खतरा देखेको छ होइन। वाउ। अब चाहिँ हामी घर हिँडेको साथीहरू।
माथि नै पुऱ्याउँछ होला है, उडाउँछ नि।
ऊ सिम कुखुरा करायो।
मलाई माथि नै त पुर्याउनु भयो नि।
काकी यो बाँधेर हालिदिनु न, तपाईँलाई काम गराउनु पऱ्यो।
एरिया त भोलि बिर्सिन्छ।
भादो बुवालाई राख्नु।
भोलि पछि मैले भिडियो हेरेर यिनीहरूले के के भन्दो रहेछ है भन्नुहुन्छ भिडियो हाल्छु नानीले।
ल साथीहरू,
मम
कोही चाहिँ के हानेको हौ गुलेतीले?
सुकेको लानु कि हरियो?
ए हरियो हरियो लानु न।
साथीहरू यस्तो कहिले घर पुगेर नभएको छ। हामी चाहिँ त्यो सामान प्याकिङको लागि आएको अनि अलिअलि माछा मारेर चाहिँ हिँडेको एक एक छाक भयो।
खोर्सानी के त हरियो हरियो लग्यो है।
ल बस्नु, तपाईँहरू मिठो बनाएर खानु, भोलि पर्सि भेटौँ ल अब।
हस् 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 हस्। लिनु आउनुभयो होला।
मम
चुनी यो मम्मीले आमाले पठायो भन्नु है।
ल
लु ल ल।
यो लग्यो है।
ल बाई बाई।
ल बस्नु। बुवा खोइ, बुवा खोइ त? ल बुवालाई गयो भनिदिनु ल, हामी गयो।
Bye bye.
Phone आएकै छ एउटा। लु साथीहरू हामी हिँडेको, हिँड्नु न तपाईँहरू अगाडि। अभिषेक हिँड अगाडि, बुवा निजाइ। ल है हामी हिँडेको साथीहरू। हजुर ए
Welcome to my back channel. तपाईँहरूलाई तपाईँको मोबाइलमा कल आउँदैछ।
हिँड्नु न, हिँड्नु आउँछु। हो र? कहाँ होइन, यसलाई मम्मीले पठाइदिनु। साथीहरू हेर्नु न कुखुरा चरेको यस्तो राम्रो देख्छ, कस्तो राम्रो। यहाँ कुखुरा आलीमा हिँडिरहेको छु। ल है साथीहरू अप्पर झरमा आइयो, घर हिँड्यो, अलिअलि देखायौँ अनि सामान प्याक गरियो, कुराकानी गरियो, खोलातिर गइयो, माछा मारियो, एक एक छाक बोकियो, हिँड्यो। ल हेर्दै गर्नु होला। अब चाहिँ हिँडेको कति रात परिसक्यो। मेरो छोराले मामु खोज्यो होला, साइली छ रुममा चाहिँ।
घर पुगेपछि
के हो भन ल, के त?
टक्क लगाएर फ्राई गरेर माछा खाइन्छ।
ए ल घर पुगेपछि फ्राई गरेर तिमीलाई सम्झिँदै खान्छु ल। कति धेरै काँडा छ यहाँ त। ल साथीहरू ल सबैजना हिँडेको यहाँ हेर्न सक्नुहुन्छ।
शुक्रबार पो हो?
होइन बिहान 8 बजी हुन्छ शनिबार, अनि भ्याउँदैन, अनि त्यही भएर म चाहिँ ए 7 बजे 8 बजी सकिन्छ।
8 बजे होइन, 7 बजे, 6 बजे।
अँ भोलि बेलुका